हजुरलाई जय मसीह। म पास्टर सिमन मुखिया र हजुरको समक्ष फेरि पनि परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु। हामीले पहिलो राजाको पुस्तकबाट नै अध्ययन गरिराखेको छौँ र आज हामी 18:44 पदलाई पढ्नेछौँ। सातौं पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ। तब एलियाले तिनलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईलाई पानीले रोक्नेछ। आमेन। यहाँ हामीले 44वां पदलाई पढ्दाखेरि चाहिँ यहाँनिर एलियाले उसको सेवकलाई के भनिराखेको छ भन्दाखेरि चाहिँ, जब सातौं पल्टमा त्यो केटो माथि फेरि पनि गएर समुद्रतिर हेरिपठाए, विशाल समुद्रमा केही पनि थिएन। तर सातौं पल्टमा हेर्दाखेरि मानिसको हात जत्रोटा सानो बादलको टुक्रा समुद्रको बीचोबीच उठिरहेको थियो। अनि आएर एलियालाई भन्दछ, समुद्रको बीचबाट एउटा मान्छेको हात जत्रो बादलको टुक्रा मात्रै उड्दै गरेको देख्दैछु भनेर भन्दछ। अनि त्यो बादलको हात जत्रो एउटा बादलको टुक्रामा एलियाले त्यो भन्दा अघि नै उसले त्यो हुरी बतास र आँधी बेरीको कुरा सुनेका देखेका थिए। यहाँनिर परमेश्वरको वचन भन्छ, एलियाले उसको सेवकलाई 7 पल्ट जा भनेर भनेको छ। अनि 7 नम्बर 7 बाइबलमा है, यसले चाहिँ पूर्णताको नम्बर भनेर भनिन्छ। आज संसारका धेरै मानिसहरूले पनि नम्बर 7लाई लक्की नम्बर भनेर भन्ने गर्छन्, तर बाइबलले लक्की नम्बर त भनेका छैनन्। तर बाइबलमा नम्बर 7 चाहिँ जहिले पनि परिपूर्णताको नम्बर हो, पूर्णताको चिन्ह हो। बाइबलमा हामी 7लाई धेरै ठाउँ हामी पाउन सक्छौँ, जस्तै मिश्रमा 7 वर्षको आएको अनिकाललाई हामी हेर्न सक्छौँ, 7 तुरहीलाई हेर्न सक्छौँ, 7वटा मण्डलीलाई हेर्न सक्छौँ। अनि 7 धेरै ठाउँहरूमा 7 नम्बर 7 बाइबलमा प्रचुर मात्रामा ठाउँ ठाउँमा आएको छ अनि जो पुरा भएको छ। अनि यो चाहिँ पूर्णताको नम्बर हो। अनि यहाँनिर जो 3.5 वर्षदेखि एकदमै सुक्खा जमिन भएको थियो, आकाशमा एउटा बादल थिएन अनि पृथ्वी पटपट जमिनहरू फुटेका थिए। प्रियहरू, हाम्रो आत्मिक जीवनमा पनि धेरैचोटि जब रुखोपन आउँछ, जब सुक्खापन आउँछ प्रियहरू, त्यहाँ कुनै प्रकारको हरियाली हुँदैन। हाम्रो जीवनमा हरियाली आउन हो भनेदेखि चाहिँ हामीलाई झरी चाहिन्छ, हामीलाई झरी चाहिन्छ। जब झरी आउँछ तब नै जमिनले फेरि पनि हरियो रुखपातहरू उमार्न सुरु गर्छ, झारहरू उम्रन सक्छ, फुलहरू फुल्न सक्छ, उम्रन सक्छ। अनि यहाँनिर यसले हामीलाई आत्मिक सुक्खापनलाई पनि दर्शाउँदछ। आज धेरैचोटि हामी विश्वासीहरू सङ्गति त गइराखेको हुन्छौँ, चर्च त गइराखेको हुन्छौँ, हामी धेरैचोटि हामी सबै कुराहरू हामीले ठिकै भए जस्तो लाग्छ। तर प्रियहरू, जब हाम्रो जीवनमा नि रुखोपन आउँछ, सुक्खापन आउँछ नि, त्यो खरेटीपन आउँछ नि, त्यसले हामीलाई परमेश्वरको उपस्थिति कहिले पनि महसुस गर्न सक्दैनौँ। जस्ट हामी ठिका मात्रै पुर्याइराखेको हुन्छौँ, हामी जस्ट हामीलाई एउटै मात्रै थाहा हुन्छ, हामी विश्वासी हौँ, हामी क्रिस्चियन हौँ है। अनि धेरैजना आज कतिजनाले यस प्रकारले पनि क्रिस्चियन भएको छ कि मर्दाखेरि क्रियाक्रम गर्नु पर्दैन, मर्दाखेरि कुनै समस्या हुँदैन, पास्टर आउँछन्, मण्डली आउँछन्, सबै क्रियाक्रम पनि गरिदिइहाल्छ। अनि त्यहाँदेखि त्यो न त समस्या न त के को टेन्सन इत्यादि कुराहरू। आज धेरै मान्छेहरू यस्तो प्रकारले पनि विश्वासी भएका छन्, तर उनीहरूको हृदयभित्र भने सुक्खापन छ, बन्जर भूमि छ। अनि त्यहाँ चाहिँ हृदयरूपी जमिन चाहिँ सुक्खा भएको छ। अनि त्यो सुक्खा भएको कारणले उनीहरूमा कुनै प्रकारको त्यहाँनिर रुखपातहरू उम्रिएको छैन, अनि त्यहाँनिर कुनै प्रकारको फुलहरू पनि उम्रन सक्दैन। बन्जर भूमिमा, सुक्खा भूमिमा कुनै प्रकारको पनि आशा हुँदैन, त्यहाँ खेतीपाती हुन सक्दैन। तर परमेश्वरको वचनबाट हामी यहाँनिर के पाउन सक्छौँ भन्दाखेरि चाहिँ प्रभुको वचनले भन्दछ, यहाँनिर एलियाको सेवकले समुद्रतिरबाट हेर्दाखेरि एउटा बादल हातको, मान्छेको हात जतिवटा बादलको टुक्रा उड्दै गरेको तिनले देखेको छ। यसर्थ प्रियहरू, परमेश्वरको वचनले भन्दछ कि आज हामीले हाम्रो जीवनमा बादल उड्दै गरेको देख्न सक्नुपर्छ अनि त्यो बादलले चाहिँ हाम्रो जीवनमा पानी लिएर आउनुपर्छ अनि पानीले परमेश्वरको पवित्र आत्माको झरीलाई दर्शाउँदछ। अनि यहाँनिर एलियाले के भन्दैछ भने अघिबाट नै एलियाले त्यो एलियाको सेवकले बादल देख्नुभन्दा पहिला नै बादलको टुक्रा उसले 7 पल्ट गएर हेर्दाखेरि मात्रै उसले मान्छेको हात जतिवटा बादल देखेको छ। तर एलियाले पहिलाबाट नै त्यो झरी आउँदै गरेको देखेको छ। हामीले पनि जबसम्म पवित्र आत्माको झरी हाम्रो हृदयभित्र आउँदैन नि, हाम्रो जीवनमा पवित्र आत्माको झरी आउँदैन, त्यति बेलासम्म हामी रुखो सुक्खा खरेटी परेको जस्तै हुन्छौँ। हामीलाई हाम्रो जीवनमा खल्लो न्यास्रो उदासीपन अनि हुँदछ। अनि हामी धेरैचोटि हामी सङ्गति त गइरहेको हुन्छौँ, विश्वासी त हौँ अनि हामी क्रिस्चियन त भयौँ, तर हाम्रो हृदय भने उजाडै छ, हाम्रो हृदय भने अझै पनि बन्जरै छ, अझै पनि हाम्रो हृदय भने चाहिँ खरेटीले भेटेको जमिन जस्तै छ। हामी पवित्र आत्माको झरीलाई अब हामीले देख्ने बेला आएको छ। पवित्र आत्माको झरी हाम्रो जीवनमा आउँदै गरेको हामीले महसुस गर्न पर्नेछ। अनि त्यो झरी आउनको लागि चाहिँ हामीले एलिया जस्तो घुँडामा जानुपर्छ, एलिया जस्तो घुँडामा जानुपर्छ। अनि जबसम्म हामी घुँडामा गएर प्रभुसँग प्रार्थना गर्दैनौँ नि, त्यो झरी हामीले देख्न सक्दैन। प्रियहरू, झरी पाउनको लागि चाहिँ हामीले है कसैको प्रार्थनाद्वाराबाट हामीले त्यो झरी पाउने होइन, तर हामी स्वयंमै परिश्रमी हुनुपर्छ, हामी स्वयंमै प्रार्थना गर्नुपर्छ, स्वयंमै घुटनामा जानुपर्छ। अनि मात्रै यहाँनिर के भनेको छ भन्दा चाहिँ अब एलिया यहाँनिर लकडाउनमा बसेको कारणले तिनी आत्माले भरिँदै गएको छ, आत्मामा शक्तिशाली हुँदै गएको छ, आत्मामा बलवन्त हुँदै गएको छ। अनि अब उसले परमेश्वरको सोझै त्यो झरी चाहिँ आउँदै गरेको देख्दैछ। अनि यहाँनिर परमेश्वरको वचनले के भन्दैछ, अब एलियाले त्यस छिटोलाई भन्दछ, गएर आहाब राजालाई भनिदे, किनभने अब चाहिँ तिमी आफ्नो रथहरू तयार पारेर चाँडोभन्दा चाँडो गइहाल्नु, नत्र त तिमीलाई है यो झरीले, यो पानीले बाटामै रोक्नेछ। प्रियहरू, आज एलियाले अब त्यो आकाश सुक्खा भइरहेको बेलामा, जमिन सुक्खा भइरहेको बेलामा, आकाश निलो भइरहेको बेलामा उसले मान्छेको हात जत्रो मात्रै एउटा बादललाई देख्दाखेरि उसले के भन्दैछ, ठुलो पानी आइरहेको छ, आँधी बेरी आउँदै गरेको एलियाले देखेको छ, ठुलो झरी ओर्लिँदै गरेको देखेको छ। आज हाम्रो जातिमा त्यो झरी आउनुपर्छ, आज हाम्रो देशमा त्यो झरी आउनुपर्छ। त्यो झरी आउनको लागि चाहिँ जबसम्म हामीलाई परमेश्वरले भनेको आदेश अनुसार हामी जिउँदैनौँ तबसम्म त्यो झरी आउँदैन। प्रियहरू, हामीले परमेश्वरको वचनबाट यही कुरा हेरिरहेका छौँ। हामी लकडाउनमा आज हामी पवित्र आत्माको भरपुरीभित्र भरिँदै जान हामीलाई जरुरी छ। आत्माले भरिनु खाँचो छ, आत्मामा तयारी हुन खाँचो छ। जबसम्म हामी आत्मामा तयारी हुँदैनौँ परमेश्वरले हाम्रो जीवनमा कार्य गर्न सक्नुहुन्न। हाम्रो जीवनमा कार्य गर्नु हो भने हामी पवित्र आत्माले भरिनुपर्छ, हामी पवित्र आत्माको अभिषेकमा भरिनुपर्छ, हामी पवित्र आत्माको झरीभित्र चुर्लुमै डुब्नुपर्छ। हामी धेरैचोटि गीत चाहिँ गाउने गर्छौँ, चुर्लोमै डुब्न चाहन्छु, चुर्लोमै डुब्न चाहन्छौँ। प्रियहरू, हामी चुर्लोमै डुब्नको लागि चाहिँ रेनकोट लगाएर पौडी खेल्दाखेरि हुँदैन, हामी लुगा खोल्न पर्छ अनि चाहिँ हामी भिज्न सक्छौँ। सावरमा नुहाउनको लागि पनि, चाहे हामी ठुलो छाँगोमा गएर नुहाउनको लागि पनि, हामी जबसम्म हामीले है आफ्नो त्यो नुहाएको पानीको हामीले पूर्ण रूपमा हामीहरू आनन्द उठाउनु भनेदेखि चाहिँ हामीले लुगा खोल्न पर्यो। अनि लुगा खोलेर चाहिँ के गर्नुपर्छ, त्यो झरनामा अथवा सावरमा हामी जान पर्छ, अर्थात् पोखरीमा डुब्न पर्छ। चुर्लोमै डुब्दाखेरिको मजा बेग्लै हुन्छ। हामी पवित्र आत्माले अलिकति भरिएर हामी दुई तीन शब्द अन्य भाषा बोलेर मात्रै होइन, हामी पवित्र आत्मामा चुर्लोमै डुब्न पर्छ। चुर्लोमै डुब्नको लागि चाहिँ यहाँनिर एलियाले के भन्दैछ, झरी चाहिँ ठुलो झरी भन्दैछ। अलिअलि झरीले कहाँ रोक्न सकिन्छ हौ, रोक्न सक्दैन नि।
तर ठुलो झरीले मात्रै के हुन्छ, रोक्न सक्छ। अनि ठुलो झरी आउनको लागि चाहिँ हामी के हुनुपर्छ, पवित्र आत्माले हामी भरिनुपर्छ। हामी पवित्र आत्माले भरिनको लागि चाहिँ हामी के हुनपर्छ भन्दा चाहिँ हाम्रो जीवनमा त्यो रुखोपन, बाँझोपन, सुक्खापनको क्रिस्चियन जीवन जिएर हामीले कहिले पनि परमेश्वरको महिमालाई देख्न सक्दैनौँ। त्यो जबसम्म हाम्रो प्रयास, त्यो सुक्खापन चाहिँ हाम्रो प्रयास हो, हाम्रो कोसिस हो, हामीले आफैले आफ्नै तरिकाले जिउने तरिका हो। तर जबसम्म हामीले माथिको स्वर्गबाटको त्यो झरी हाम्रो जीवनमा आउँदै गरेको देख्दैनौँ र हामीले त्यो झरीले भिज्दैनौँ नि, हामी परमेश्वरको कुरा बुझ्न सक्दैनौँ। परमेश्वरको कुरा बुझ्नु भने हामी घोडामा जानुपर्छ। अनि घोडामा गइसके पश्चात हामीले त्यो आवाज सुन्नपर्छ। अनि त्यो आवाज चाहिँ कसको आवाज भन्दा चाहिँ पवित्र आत्माको आवाज हो। अनि त्यो आवाजले चाहिँ हाम्रो जीवनमा झरी ल्याउनेछ। अब एलियालाई मात्रै त्यो झरीले भिजाउँदैन, सम्पूर्ण राष्ट्रलाई नै भिजाउँदैछ। त्यो राष्ट्रलाई मात्रै भिजाउँदैछ। इभन अब के भन्दैछ, रथलाई लिएर छिटोभन्दा छिटो गइहाल्नु भनेर भन्दैछ, इजरायलमा गइहाल्नु, कारण ठुलो झरी आउँदैछ। प्रियहरू, हामीले लकडाउन सकेपछि हाम्रो देशमा, हाम्रो जातिमा ठुलो झरी, पवित्र आत्माको झरी आउँदै गरेको अहिलेदेखि नै हामीले देख्नु हो भनेदेखि हामी परमेश्वरसँग नजिकमा जिउनुपर्छ, पवित्र आत्माको कुरा सुन्नुपर्छ, पवित्र आत्माको आवाजलाई सुन्नुपर्छ। नत्र भने हामी त्यो झरी कहिले पनि देख्दैनौँ। नत्र भने हामी त्यो मान्छे जस्तै हुन्छौँ जो चाहिँ ऱ्याङकोट लगाएर सावरमा या त झरनामा उभिए जस्तो मात्रै हो। ऊ बाहिर भिजेर होइन, जबसम्म ऊ लुगा खोल्दैन, ऱ्याङकोट खोल्दैन, उसले पानीको आनन्द लिन सक्दैन। अनि त्यो आनन्द लिनु भने ऱ्याङकोट खोल्न पर्छ। हामीले त्यो रेनकोट जबसम्म खोल्दैनौँ, हामीले त्यो रेनकोटलाई जबसम्म खोल्दैनौँ नि है, तबसम्म हामी भिज्न सक्दैनौँ। हामीले परमेश्वरको पवित्र आत्माले अब भिज्ने बेला आएको छ। आमेन। परमेश्वरले हामी सबैलाई धेरै आशिष दिएका हुन्। जय मसीह।